अपाङ्गता भएको जुन वास्तविक व्यक्ति छ त्यसले आरक्षण कोटाको उपयोग नै गर्न पाइरहेका छन्, तर सामान्य अपाङ्गहरूले त्यसको कोटा प्रयोग गरिरहेका छन्।
निश्चित रूपमा तपाईँले भनेको कुरा सही हो।
यो त पुरै अन्याय भएन।
यो अन्याय भइराखेको छ, यो दुरुपयोग पनि भइराखेको छ। सामान्य एउटा बुढी कान्छी औँलामा सानो एउटा दाग लागेको मान्छेले पनि अपाङ्गताको ल्याइराखेको छ। अब चस्मामा अलिकति थोरै रेन्जभन्दा थोरै प्लस माइनसवालाले पनि ल्याइराखेको छ। अब खुट्टा अलिकति 1 इन्ची छोटोवालाले पनि ल्याइराखेको छ, त्यसले उसको काम कारवाहीमा खासै अरू तात्विक असर परेको छैन। अरू विषय पनि यसमा छन्। तपाईँले उठाएको प्रश्न जायज छ। यो विषयमा पनि अब आउने ऐनमा चाहिँ परिमार्जन भएर कुन क्याटेगोरीकोले केमा परीक्षा दिन पाउने हो, त्यसको अधिकार र परीक्षा लिने संस्थाको जिम्मेवारी के हो, त्यो समेत किटान हुनुपर्छ। अब ऐन कानुनले अपाङ्गताको क्याटेगोरी गरेर यो अपाङ्गता को क्याटेगोरीको यसले मात्रै भाग लिन पाउने अपाङ्गतामा नभनुन्जेलसम्म लोकसेवा आयोगले अपाङ्गताको परिचय पत्र ल्याउन साथ त्यसलाई वञ्चित गर्न सक्ने अवस्था हुँदैन हाम्रो ऐन कानुनले। त्यसो भएको हुनाले उहाँहरूले पाइरहनु भएको छ, यो दुरुपयोग पनि भइराखेको छ।
तपाईँ त यहाँ सरकारलाई सुझाव दिने घचघचाउने व्यक्ति, लोकसेवा आयोगको महामहिम गरिमा पदमा बसिराख्नु भएको, अध्यक्ष पदमा बसिराख्नु भएको व्यक्ति, यसपालिको तपाईँको राष्ट्रिय वार्षिक प्रतिवेदनमा यो कुराहरू, यो सुझावहरू राख्नुभयो।
यी सुझावहरू हामीले यसपालिको वार्षिक प्रतिवेदनमा भन्दा पनि निजामती सेवा ऐनको जुन परामर्श हामीले प्रदान गरेका छौँ, अबको निजामती सेवा ऐन यस्तो किसिमको आउनुपर्छ भनेर हामीले डिटेलमा परामर्श प्रदान गरेका छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।